नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष संवादमा। म राज कार्की। आजको विशेष संवादमा हामीले जोड्ने प्रयास गरेको छौँ नेपाली साङ्गीतिक क्षेत्रका अत्यन्तै चर्चित गायक, युवा गायक भन्दा पनि हुन्छ, उहाँलाई फरक पर्दैन। उहाँ आज हाम्रो सामु हुनुहुन्छ, उहाँ हुनुहुन्छ दिलु पाख्रिन। उहाँलाई आजको विशेष संवादमा हामी जोड्न चाहन्छौँ। दिलुजी, स्वागत छ तपाईँलाई आजको विशेष संवादमा।
हस् त, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अहिले मैले कभर सङ गर्दैछु, चाँडै नै तपाईँहरूले मार्केटमा पाउनुहुनेछ।
कुन गीतको कभर सङ गरिराख्नु भएको छ?
अहिले माया के होला तिमी नै हो मेरो बेहुली।
प्लिज एउटा अलिकति।
माया के होला, माया के होला, खोजेको तिमी नै हो मेरो बेहुली बेहुली। धन्यवाद।
मङ्सिर नजिक नजिक आइरहेछ, बेहुलीको कुरा गर्नु भने यो अचम्म छ, यो के हो खास गरेर?
मङ्सिर पनि नजिक आइयो, तर अलि बेला भएको छैन भनौँ न अहिले। उमेरले त्यत्रो नेटवर्क चाहिँ काटेको छैन भनौँ न अहिले।
भनेपछि जे होस् मङ्सिरसँग तपाईँ नजिक हुनुहुन्न,
मान्छेसँग अलिक टाढो छु म।
टाढा छु, ठिक छ। तपाईँसँग चाहिँ भनिन्छ नि मान्छेहरू, धेरै लेडिजहरू चाहिँ फ्यान छन् रे, यो के सत्य हो?
त्यो सत्य नै भनौँ न। बडी सडी बनाएछ है, ज्यानस्यान बनाएछ, मिठो गीत गाउँछु, अभियसली भइहाल्छ नि केटीहरू फ्यान।
ती लेडिज फ्यानहरू चाहिँ तपाईँको बडी अथवा स्वर, तपाईँको कला के को आधारमा चाहिँ पछि लागेको जस्तो लाग्छ?
यसो हेर्दा त स्वरभन्दा नि बडीकै हिसाबले होला सायद।
भनेपछि तपाईँ अलिकति बडीमा विश्वास गरिराख्नु भएको छ कि आजभोलि?
अब त्यसो त नभनौँ, अब एट्र्याक्सन हुन्छ नि एउटा, हुनसक्छ, त्यति मिठो त गाउँदिनँ।
ओके, अलिकति तपाईँको बाल्यकालतिर ब्याकतिर फर्किँदाखेरि तपाईँको साङ्गीतिक क्षेत्र चाहिँ कसरी सुरु भयो?
साङ्गीतिक क्षेत्र चाहिँ गाउनु त म बच्चैदेखि गाउँथेँ, अनि बच्चैदेखि गाउने पिरियडमा पहिला त बच्चैतिर गाउँथेँ। त्यसपछि मेरो ट्रेन चाहिँ पहिला फुटबलमा थियो क्या, म फुटबल खेल्थेँ। अनि फुटबल खेल्दै खेल्दै जाँदाखेरि पछि मेरो नि इन्जुरी भयो, अनि त्यो इन्जुरी भएपछि मैले फुटबल छोडेँ। त्यसपछि मेरो साङ्गीतिक यात्रा सुरु भयो।
तपाईँले सबैभन्दा आफ्नो बाल्यकालबाटै साङ्गीतिक क्षेत्र तपाईँले सुरु गरेको छ, गरेँ भन्नुभयो।
हजुर,
तपाईँले सबैभन्दा पहिलो गीत गाउनुभएको चाहिँ गीत कुन थियो?
बच्चा बेलाको।
बच्चा बेलामा हुन्छ नि, म चाहिँ अब सिङ्गर हो अथवा म गायक हो भन्ने एउटा बच्चाको उत्साहित हुन्छ नि, त्यो उत्साहितमा चाहिँ तपाईँले कुन गीत गाउनुभएको थियो?
हजुर, त्यो सत्य भन्दाखेरि चाहिँ मैले पहिला तामाङ सेलो गाएको थिएँ होइन, अब तामाङ गीत गाएको थिएँ। त्यतिखेर अब आधुनिक गीतहरूको धेरै मार्केट थियो, आधुनिक पप गीतहरूको। तर त्यो बेला चाहिँ मैले स्कुलमा तामाङ गीत गाएको थिएँ, तर सायद मैले अहिले बिर्सेँ होला, बिर्सेँ।
कुन त्यो गीतको लागि चाहिँ तपाईँले अहिले सानोमा गीत गाउनुभएको सबैभन्दा पहिलो गीत चाहिँ कुन अहिलेसम्म सम्झनामा छ?
त्यो सम्झनामा सायद मैले त्यो गर्लफ्रेन्डको लागि गाएको थिएँ है। मैले रोएर बिदा मागे पनि तिमी हाँसेर बिदा दिनु बिदा दिनु, मैले तिमीलाई भुल्न नसके पनि बिन्ती तिमी मलाई भुलिदिनु भुलिदिनु, मैले रोएर बिदा।
तपाईँले गर्लफ्रेन्डको कुरा गरिहाल्नुभयो, यो गीत गाएको थिएँ मैले पहिलोपल्ट नि भनिहाल्नुभयो। यदि त्यो गर्लफ्रेन्डले हाम्रो गीत हेरिराख्नु भएको थियो भने तपाईँ ती गर्लफ्रेन्डलाई के भन्न चाहनुहुन्छ यतिखेर?
हजुर, अब त्यो गर्लफ्रेन्डलाई के भन्न चाहन्छु भनेदेखि अब ऊ त अहिले बिगेर गए है, अहिले म एक्लै छु। कहिलेकाहीँ यो गीत आउँदाखेरि चाहिँ उसको सम्झना एकदम आउँछ मलाई
उहाँलाई के भन्नुहुन्छ? उहाँको दाम्पत्य जीवनमा अथवा उहाँको जीवनमा अथवा तपाईँसँग जोडिएर उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन। अब भाग्यमा होइन, भाग्यमा त जे लेख्यो लेख्यो, जस उसको अहिले दाम्पत्य जीवन सुखमय राम्रोसँग बितोस् त्यही कामना गर्दछु म।
तपाईँको साङ्गीतिक क्षेत्र यहाँसम्म आउन चाहिँ तपाईँले कोबाट प्रेरणा पाउनुभयो अथवा कसलाई चाहिँ यतिखेर धन्यवाद दिन चाहनुहुन्छ?
प्रेरणा म फुटबल खेल्दै जाँदाखेरि मैले अरुणदीप स्कुलको प्रिन्सिपल भुवन कार्कीलाई म सम्झन चाहन्छु होइन। उहाँको प्रेरणा गर्दा म अहिले यहाँसम्म उभिएको छु। उहाँको प्रेरणा र उहाँको एउटा स्कुल पढ्ने जस्तै त्यो बेला एसएलसीको पिरियड थियो, त्यो बेला एसएलसी पिरियड थियो, त्यतिखेर अब हामी चाहिँ ग्याप भएर भुवन कार्की सरसँग जोडिन पाएँ। अनि त्यो मार्फत चाहिँ मेरो साङ्गीतिक करियर पनि उचाइमा जाँदै गयो।
तपाईँले सबैभन्दा पहिलो एल्बम निकाल्नु भएको गीत एउटा सुनाइदिनु न।
त्यो पहिलो एल्बम 2010मा गरेको थिएँ मैले, शब्द सङ्गीत समय सुनवार। सुन्दर तिम्रो गाजलु आँखाले मलाई केही गर्यो मलाई, सरी मैले बिर्सेँ।
ओके, तपाईँले सबैभन्दा अहिले मन परेको, सबैभन्दा तपाईँले रेकर्ड गरेको अथवा आफूले गीत गाएको गीतमा सबैभन्दा मनपर्ने गीत कुन छ?
त्यो चुलबुले चुलबुले यो तेस्रो एल्बम गर्दाखेरि मैले चुलबुले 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 नानीको जिस्क्याउने त्यो पाराले खुत्रुकै खुत्रुकै पार्यो नि नसालु त्यो हेराइले, नसालु त्यो हेराइले।
अलिकति रमाइलो पनि गरौँ न। तपाईँ अलिकति लभ स्टोरीको कुरा गर्नुभयो, मेरो एउटा चाहिँ गर्लफ्रेन्डसँग ब्रेकअप भयो, सबै कुरा गर्नुभयो।
हजुर
यतिखेर तपाईँ कल्पना गर्नुहोस् कि तपाईँ अहिले इन्टरभ्यू दिइराख्नु भएको थियो, तपाईँलाई त्यो पहिला छोडेको गर्लफ्रेन्डले तपाईँलाई कल गरिन्, प्लिज मलाई 5 मिनटको लागि भेट्नुहोस्, मसँग 6 मिनट मात्र टाइम छ भनिन् भने तपाईँ यतिखेर के भन्नुहुन्छ हामीलाई?
हजुर हजुर। ओ साह्रो साह्रो गाह्रो प्रश्न यो। तर अब त्यो बितेको होइन, बितेको पललाई अब कसरी सम्झिनु त मैले? इन्टरभ्यू छाडेर जान मिलेन आफ्नो करियरलाई होइन, आफ्नो करियरलाई छोड्नु भन्दा आफ्नै करियरलाई म चाहिँ प्राथमिकता दिन्थेँ होला।
सायद तपाईँ ती गर्लफ्रेन्डकोमा जानुहुन्न थियो, स्वरमै तपाईँ चित्त बुझाउनुहुन्थ्यो
जानु सायद।
सायद। अलिकति अब यो रमाइलोलाई छोडेर तपाईँका आगामी दिनहरूको योजना चाहिँ कसरी अगाडि बढिरहेछन्?
आगामी दिनको लागि मैले अब थुप्रै कभर सङ गर्ने तयारीमा छु होइन। लगभग अब 4वटाको ट्र्याक रेडी भइसक्यो। अब त्यो ट्र्याकलाई रेडी गरेर अनि अब रेकर्डिङ बाँकी छ, रेकर्डिङ गरेपछि भिडियोसहित मार्केटमा तपाईँले सुन्न पाउनुहुन्छ।
तपाईँको केही गीतहरू, तपाईँको कभरिङ सङ लगायतका तपाईँले रेकर्ड गरेका केही गीतहरू हामीलाई सुनाइदिनुहोस् न।
अब अपकमिङ नै सुनौँ न होइन। अब हेर्छु जहाँ देख्छु त्यहाँ, यो चाहिँ आफ्नै अन्दाजमा, अब पहिलाको ओरिजिनल जस्तो गाउन सकिन्न होला, त्यही पनि भुल भए माफ। हेर्छु जहाँ देख्छु त्यहाँ तिमीलाई, हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया, सम्हालिदेऊ सङ्गालिदेऊ सम्हालिदेऊ सङ्गालिदेऊ मिठो आवाज न्यानो माया, तर तिम्रो नाम के हो? रेलीमाई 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 लाउरे दाइको रेलीमाई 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 लाउरे दाइको रेलीमाई रेलीमाई। Thank you.
अन्य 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 गीतहरू।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो। Thank you.
सबै मान्छेहरूको एकदमै एउटा आइडल पर्सन हुन्छ, तपाईँलाई पनि कसैले आफ्नो आइडल पर्सन बनाइरहेको होला।
हजुर हजुर।
तपाईँको जीवनमा त्यस्तो आइडल पर्सन चाहिँ को हुनुहुन्छ?
आइडल पर्सन चाहिँ म नारायण गोपाललाई लिन्छु होइन। अब नारायण गोपालज्यू चाहिँ अब जस उसको म त्यो जस्तै हुन्छ नि रियाजप्रति चाहिँ एकदम, उसको साधनाप्रति चाहिँ एकदम म के भन्नु अब मैले ठ्याक्कै भन्न आएन, साधनाप्रति चाहिँ एकदम के भन्नु
लालायत छु, त्यो पछि मोहित छु।
ल मोहित छु भनौँ न त्यस्तै।
यदि उहाँ त अहिले हुनुहुन्न, बितिसक्नुभयो, यदि उहाँ अहिले यो अवस्थामा हुनुहुन्थ्यो भने तपाईँ के भन्न चाहनुहुन्थ्यो, कल्पना गरेर भनौँ न।
हजुर उहाँसँग अब उहाँ त यहाँ हुनुहुन्न होइन, उहाँ यदि मैले अहिलेसम्म भए भए उहाँलाई केही टिप्सहरू, केही सानोतिनो टिप्सहरू लिन्थेँ होला, कसरी गाइने होइन, अब कसरी अब गानालाई मिठो बनाउने तरिकाहरू त्यो सोध्थेँ होला म।
नजिकै आइरहेको छ बडा दसैँ, तिहार, छठ, त्यो पर्वमा चाहिँ तपाईँले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, शुभकामना दिन चाहनुहुन्छ अथवा त्यो नयाँ वर्षमा अथवा नयाँ चाडपर्वलाई कसरी लिनुहुन्छ?
अब दसैँ र तिहार पनि एकदमै नजिकै आइसक्यो, अब घरको दैलोमा आइसक्यो भनौँ न। आज 29 गते कि 30 गते, 30 गते आइसक्यो।
आज 30 गते
अब दसैँले पनि घरमा आगमन लिइसक्यो। अब त्यसले गर्दा यो 2074 सालको विजय दशमीको अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूलाई होइन, यो दिलु पाख्रिन र हाम्रो केटिएम खबर सहितको विजय दशमीको शुभकामना दिन चाहन्छु।
केटिएम खबर। दर्शकहरूलाई चाहिँ दसैँ तिहारको लागि एउटा स्पेसल गीत केही गुनगुनाइदिनुहुन्छ?
अब हाम्रो सुगम पोखरेल दाईको होइन, वर्षमा दिन मलैलै हर्षका दिन नि लैलै, दसैँ तिहार चाड र बाड, खुसीले छायो सारा नि संसार, आ संसार। Thank you.
अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ
दर्शक अन्त्यमा जाँदा जाँदै दर्शक महानुभावहरूलाई अब नेपाली सङ्गीतलाई होइन अत्यन्त माया गरिदिनु होला। यो आउँदो विजयदशमीको फेरि पनि विजयदशमी र यो तिहारको महान चाडलाई राम्ररी सभ्य तर भव्य तरिकाले मनाउनु होला भन्दै बिदा हुन चाहन्छु।
तिहार? हस्, thank you so much, हजुरले टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद छ।
हस्, छुट्छौँ हामी।
हस्, धन्यवाद।